अब चाहिँ आज चाहिँ हामी दुई साथीभाइ जाँदैछौँ देउती बजै माईको दर्शन गर्न है त। हाम्रो चाहिँ अगाडि हुन्छ हाम्रो मिलन सर, पछाडि हुन्छ भीम सर। मस्तसँग अहिले चाहिँ हामी सुर्खेतको यो मेन हाइवेमा छौँ हेर्नु त, सुर्खेत हाइवे हो यो है। जहाँ यो हामी सुरुवात हाम्रो यो चोक भनेको धुलाभिट चोक भयो। चाहिँ हामी धुलाभिट चोक हुँदै अगाडि लागिरहेको छौँ। हुन्छ यो उपत्यका, यता फेरि यो पनि एउटा सानो उपत्यका हो होइन। चारैतिर पहाडै पहाडले घेरेको बिचको समतल भागलाई उपत्यका भन्ने गरिन्छ। जहाँ यहाँ पनि देख्न सक्नुहुन्छ चारैतिर पहाड छ, पहाडको बिचको उपत्यका सुर्खेत भ्याली। अब हामी जाँदैछौँ है त। हेर्नुहोस् तपाईँहरू, हामी चाहिँ अब छिर्दैछौँ त। यो मेन अब गेटबाट सुरुवात भइसक्यो, हामी चाहिँ अब छिर्दैछौँ। फाइनली पुग्यौँ है त, देउती बजै माईको मन्दिरमा पुगिसक्यौँ। देख्न सक्नुहुन्छ। अरू त्यस्तै हो क्या। ल फाइनली हामी चाहिँ गेटबाट हाम्रो साथी मिलन सर पनि छिर्नुभयो होइन, मजाले दर्शन गर्न चाहिँ। जय जय देउती बजै माई, सबैको रक्षा गर्नुहोस्, सबै सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण जति पनि यो भिडियो हेरेर बस्नु भएको छ सम्पूर्णको रक्षा होस्, देउती माईले सबैको कल्याण गर्नुहोस् है त। ल देख्न सक्नुहुन्छ माता देउती बजैको पवित्र मन्दिर, जहाँ चाहिँ एकदम यहाँको बारेमा तपाईँहरूलाई धेरै थाहा छ होला। देख्नुहुन्छ हाम्रो मिलन सर पनि माताको दर्शन गरौँ भनेर निक्लिनु भएको छ मजाले है त। हाम्रो चाहिँ मेन मन्दिर हो है। सबैले चाहिँ यो देउती बजै माईको दर्शन गरौँ, सबैले चाहिँ सबैको कल्याण होस्। सम्पूर्ण जतिले पनि हेरेर यो भिडियो हेर्नु भएको छ उहाँहरू सबैले यहीँबाट भिडियोबाट नै सबैले चाहिँ दर्शन गर्नुहोस्। म पनि माताको दर्शन गर्छु। जय देउती बजैमा कल्याण भयो होला।